सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। जय जय श्री राधारमण हरि, जय जय नवल किशोर, जय गोपी चोर प्रभु, जय जय माखन चोर, जय गोपी चोर प्रभु, जय जय माखन चोर। जय श्री राधे, जय श्री कृष्ण। आज हामी हजुरहरूका सामु भक्ति ज्ञान युट्युब च्यानलको मार्फतबाट केही भिडियोहरू लिएर हजुरहरूका सामु उपस्थित भइसकेका छौँ। हामी निरन्तर यो असार महिना कुन राशि भएका व्यक्तिहरूका लागि कस्तो प्रकारको फल मिल्नेछ भन्ने विषयमा हजुरहरूका समक्ष भिडियोहरू लिएर उपस्थित हुँदै गर्दा आज हामी कुम्भ राशि समक्ष आइपुगेका छौँ। अब कुम्भ राशि भएका व्यक्तिहरूको यो असार महिना कस्तो रहनेछ अनि कुम्भ राशि हुने व्यक्तिहरूको नाम केबाट प्रारम्भ रहेको हुनेछ इत्यादि सम्पूर्ण कुरोहरू जान्नका लागि हजुरहरूले यो भिडियो अन्तिमसम्म स्क्रोल नगरिकन हेरेर साथ दिनुहोला। आउनुहोस्, सर्वप्रथम हामी कुम्भ राशि भएका व्यक्तिहरूको नाम कुन कुन अक्षरबाट प्रारम्भ हुँदो रहेछ भन्ने कुरा जानकारी लियौँ। अब यदि हजुरहरूको पनि नाम गु, गे, गो, सा, सी, सु, से, सो, दा हो, यी 9वटा अक्षरबाट यदि हजुरहरूको पनि नाम प्रारम्भ भएको रहेछ भने हजुरहरूको पनि कुम्भ राशि हुन पुग्दछ। अब कुम्भ राशि हुने व्यक्तिहरूका लागि यो असार महिना कस्तो रहनेछ त भन्ने जानकारी लिनुभन्दा अगाडि यदि हजुरहरूको पनि नाम कुम्भ राशि रहेछ भने अवश्य पनि कमेन्ट सेक्सनमा आफ्नो नाम कमेन्ट गरिदिनु होला। आउनुहोस्, कुम्भ राशि भएका व्यक्तिहरूका लागि यो असार महिना उत्तम रहनेछ। सोचेका कार्यहरू सम्पादन हुनेछन्। क्रोध र वाणीमा संयम राख्नुभयो भने सोचे अनुकूल फल प्राप्ति भने हुनेछ, तर हजुरहरूले वाणीमा भने संयम राख्नुहोला। नोकरी वा पेसामा पुराना काममा मित्रहरूको सहयोग मिल्नेछ। मन अशान्त रहला। प्रतियोगी विद्यार्थीहरूलाई इन्टरभ्यू आदिमा सफलता मिल्ने योग पनि रहेको छ। अनियमित दिनचर्या र खानपानले गर्दा स्वास्थ्य सम्बन्धी समस्या देखा पर्ला। विशेष सावधानी राख्नुहोला। प्रेम सम्बन्धमा सोचविचार गरेर निर्णय लिनुहोला। कार्यक्षेत्रमा सन्तानको सहयोग मिल्नेछ अथवा परिवारको सहयोग भने अवश्य पनि प्राप्त हुनेछ। अनावश्यक देखावा गर्नबाट बच्नुहोला। सदैव गायत्री मन्त्रको जप गरेर दिनको प्रारम्भ गर्नुहोला। गायत्री मन्त्रको शक्तिले गरेर हजुरहरूका बिग्रिन लागेका कामहरूबाट पनि हजुरहरू बच्नुहुनेछ। त्यसै गरी असफलता प्राप्त गर्नु लाग्नु भएको छ भने पनि गायत्री मन्त्रको जपको प्रभावले हजुरहरू सफलतातिर रूपान्तरित हुनुहुनेछ। हो, यो भयो कुम्भ राशि भएका व्यक्तिहरूका लागि यो असार महिना कस्तो रहेछ भन्ने विविध प्रसङ्गहरू हामीले समावेश गरिसक्यौँ। अब यस कुम्भ राशि यदि हजुरहरूको पनि परिवारका सदस्यहरूको पनि कुम्भ राशि रहेको रहेछ भने यो भिडियो उहाँहरू समक्ष पुर्याइदिनु होला। साथै इष्टमित्र कसैको पनि कुम्भ राशि रहेछ भने अधिकतम सेयर र फरवर्ड गरेर उहाँहरू समक्ष पुर्याइदिनु होला, ताकि उहाँहरू पनि यी हुन लागेका अशुभ कर्मबाट कसरी बच्ने भन्ने कार्यमा लाग्नु भएको रहेछ भने यी कुराहरूले गरेर उहाँहरूको पनि दिनचर्यामा केही सहज सजग रहनुहुनेछ। साथै अशुभ कर्महरूबाट बच्नुपर्ने कुराहरूबाट पनि उहाँहरू सजग रहनुहुनेछ। त्यसकारणले यो भिडियोलाई अधिकतम सेयर फरवर्ड गरेर कुम्भ राशि भएका व्यक्तिहरू समक्ष पुर्याइदिनु होला। र हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया अवश्य पनि यस्ता भिडियोहरू हाम्रो डेस्कटपमा, हाम्रो कम्प्युटरमा आइराखुन् भन्ने चाहना राख्नु भएको छ भने अवश्य पनि हाम्रो यस भक्ति ज्ञान च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न अवश्य पनि नभुल्नुहोला। साथै हाम्रो स्क्रिनको अग्रपृष्ठमा आएर यो भिडियोहरू बसुन् अनि त्यसै गरी नोटिफिकेसनहरू आउन् भन्ने चाहना राख्नु भएको रहेछ भने यो भिडियोको साइडमा, यो सब्सक्राइब गर्ने बटनको साइडमा एउटा घन्टीको चिन्ह छ, त्यसलाई पनि प्रेस गरिदिनु होला, ताकि हामीले जब जब यस्ता किसिमका भिडियोहरू पोस्ट गर्छौँ हजुरहरूको स्क्रिनमा नोटिफिकेसन आउनेछ। हो भन्दै हजुरहरूको दिन शुभ रहोस् भन्दै म यस भक्ति ज्ञान युट्युब च्यानलको प्रवर्तक, यस कार्यक्रमको सञ्चालक आयुष नरुला आजको यस कार्यक्रमको श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। ओम अस्तु, जय श्री राधे, जय श्री कृष्ण।